नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी दुई चिरा परेको नेकपाको दुवै समूहले देशव्यापी रूपमा गरिरहेका भेला र सभा अनि त्यहाँ हुने आरोप प्रत्यारोपको विषयलाई केन्द्रित गरेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपाको दुई समूहले एकले अर्कोलाई आरोप लगाउने क्रम अहिले पनि जारी छ। हरेक दिन जसो एकले अर्कोलाई आरोप लगाउने क्रमकै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डलाई युद्धको नेतृत्व गरेको भनेर धेरै गफ नगर्न चेतावनी दिएका छन्। जनयुद्ध जनताका छोराछोरीले लडेको र प्रचण्ड कलकत्तामा बसेर जनताका छोराछोरीलाई युद्धमा सहभागी गराएको आरोप समेत प्रधानमन्त्रीले लगाएका छन्। दुई पटक किडनी फेरेको भए पनि आफू कमजोर नरहेको प्रधानमन्त्रीको भनाइ छ। किडनी फेरेको भनेर कमजोर नसोच्न समेत प्रधानमन्त्रीले नेकपाको प्रचण्ड नेपाल समूहलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले सरकारलाई काम गर्नै नदिएकाले प्रतिनिधि सभा विघटन गरिएको समेत दोहोर्याएका छन्। प्रचण्डलाई सिराहामा बत्ती निभाएर मतपत्र राखिएको बाक्सा साटेर जितेको आरोप लगाएका ओलीले आफ्नै कारणले प्रचण्डले चितवनबाट जितेको समेत दावी गरेका छन्। उनले आगामी चुनावमा जितेर देखाउन अध्यक्ष प्रचण्डलाई चुनौती समेत दिएका छन्। प्रधानमन्त्री ओलीले हरेक दिन हुने कार्यक्रममा नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष प्रचण्डलाई यस्तै आरोप लगाउने गरिरहेका छन्। बिहिबार समेत प्रचण्डमाथि प्रधानमन्त्री ओली खनिए। प्रधानमन्त्री ओलीले प्रचण्ड र अर्का अध्यक्ष माधव कुमार नेपाललाई दशा लागेको भनेर समेत भनेका छन्। उनले सूर्य चिन्ह आफ्नो समूहले पाउने दावी समेत फेरि दोहोर्याएका छन्। करेन्ट न्युजको पहिलो खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाई।
एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहन्छन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ, 3 महिना, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बिचमा जाने, जनताको आदेश लिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नक्कली देशभक्तहरूलाई समर्थन गर्छ, हेरिहाल्नु न त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नुभयो होला तपाईँहरूले, अहिले नै आत्तिनु भएको छ। चुनाव कसरी रोक्ने? उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भनेर। अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनुहोस् न त तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने। तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता।
प्रधानमन्त्री ओलीले पहिलो पटक प्रचण्डमाथि आरोप लगाएका भने होइनन्। उनले हरेक कार्यक्रममा प्रचण्डलाई कुनै न कुनै रूपले आरोप लगाउने गरिरहेका छन्। त्यसको जवाब भने अध्यक्ष प्रचण्डले समेत दिने गरेका छन्। कतिपय अवस्थामा तल्लो स्तरमा झरेर समेत एकले अर्कोको आरोप लगाउने गरेको भनेर टिप्पणी समेत सुरु हुन थालेको छ। बिहिबार काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रचण्डमाथि गम्भीर आरोप लगाइरहँदा प्रचण्डले भने बुटवलमा भएको विरोध सभा मार्फत प्रधानमन्त्री ओली श्री 3 बन्ने चाहना बोकेको व्यक्ति भनेर आरोप लगाएका छन्।
आफैले प्रस्ताव गरेको पार्टी अध्यक्ष र प्रधानमन्त्री निरङ्कुशताको एजेन्ट बनेको अध्यक्ष प्रचण्डले आरोप लगाएका छन्। संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको भन्दै अध्यक्ष प्रचण्डले सबैभन्दा ठूलो अदालतका रूपमा जनअदालत रहेकोले निरङ्कुश कदम पराजित गर्न भूमिका खेल्न आह्वान समेत गरेका छन्। उनले संसद पुनर्स्थापना भएपछि अर्को सरकार गठन गर्ने र जनचाहना अनुसार काम गर्ने दावी समेत गरेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै तेस्रो चरणको आन्दोलन घोषणा गरेर आन्दोलन समेत सुरु गरेको छ। आगामी 28 गते नेकपाको प्रचण्ड नेपाल समूहले काठमाडौँमा ठूलो स्तरको प्रदर्शन गर्ने दावी समेत गरेको छ। यसअघि दुई पटक काठमाडौँमा प्रदर्शन गरेको प्रचण्ड नेपाल समूहले फेरि प्रदर्शन गर्ने निर्णय गरेको छ। तेस्रो चरणको आन्दोलन अनुसारै प्रचण्ड नेपाल समूहले बिहिबार लुम्बिनी प्रदेशमा विरोध सभा गरेको हो, जुन सभामा प्रधानमन्त्री ओलीमाथि नेकपा अध्यक्ष प्रचण्डले गम्भीर आरोप लगाएका छन्।
मैले त अझ बडो उदारतापूर्वक, तपाईहरुले सुन्नुभयो हिजो मात्रै वामदेव गौतमले भन्नुभएछ प्रचण्डको भावुकता र उदारता र त्यागलाई केपी ओलीले गलत ढङ्गले पार्टी फुटाउन प्रयोग गर्यो भन्नुभएछ। म वामदेवजीलाई धन्यवाद पनि भन्न चाहन्छु। मैले त यो पार्टी एकता बचोस्, देशमा आर्थिक समृद्धिको एउटा नयाँ युगतिर लान सकियोस्, नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाई नै खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने, तानाशाही लागू गर्ने, नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणापत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ, हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ, हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ। तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री 3 महाराजधिराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेच खोसेर उसलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ।
प्रचण्ड नेपाल समूहले मात्र होइन, प्रधानमन्त्रीले नेतृत्व गरेको नेकपाको ओली समूहले समेत आगामी 23 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ। आगामी 23 गते हुने सभामा लाखौं उपस्थित गराउने दावी प्रधानमन्त्री ओलीले स्वयं घोषणा गरिसकेका छन्। प्रचण्ड नेपाल समूहको नेकपाले काठमाडौँमा गरेको विरोध सभाकै दिनमा प्रधानमन्त्री ओलीले 23 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्री ओलीले आम सभा कस्तो हुन्छ र जनपरिचालन कस्तो हुन्छ भनेर 23 गते प्रचण्ड नेपाल समूहलाई देखाइदिने घोषणा गरेका थिए। प्रधानमन्त्रीले 23 गते काठमाडौँमा सभा गर्ने घोषणा गरेको केही दिनमै प्रचण्ड नेपाल समूहको नेकपाले 28 गते शक्ति प्रदर्शन गर्ने निर्णय गरेको थियो। यसरी एक पक्षले गर्ने सभाको काउन्टरमा अर्को समूहले समेत विरोध सभाको मिति तोक्ने र आरोप प्रत्यारोप लगाउने क्रम अझ बढी बढ्ने समेत देखिएको छ। यसबीचमा नेकपाको प्रचण्ड नेपाल समूह र ओली समूहका बीचमा पार्टीको नाम र चुनाव चिन्ह कसले लिने भन्ने विषयमा समेत आफ्नै दाबी रहँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव चिन्ह आफ्नो समूहको हुने भनिरहेका छन् भने प्रचण्ड नेपाल समूहले समेत आफ्नो हुने भनिरहेको छ। प्रचण्ड नेपाल समूहले त आफ्नो पक्षमा चुनाव चिन्ह र पार्टीको नाम नआई आँधी बेहेरी ल्याउने चेतावनी समेत दिएको छ। यस्तोमा निर्वाचन आयोगले नेकपाको दुवै समूहलाई निर्वाचन आयोगमा आउन भनेर पत्राचार गरेको छ। शुक्रबार बिहानका लागि समय दिएर आयोगले प्रधानमन्त्री ओली र नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष वा आधिकारिक 5 जना नेताहरूलाई आयोगमा आउन भनेर पत्राचार गरेको छ। अहिले समेत आफ्नो समूह आधिकारिक भएको भन्दै नेकपाको दुवै समूहले आफ्नो दाबी भने निरन्तर गरिरहेका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी दुई चिरा परेको नेकपाको एउटा समूहले अर्को समूहमाथि निरन्तर लगाइरहेको आरोप प्रत्यारोपका विषयमा अलि बढी केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपाका दुई समूहले एकले अर्कोलाई आरोप लगाउने क्रम चलिरहेका बेला नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली निरङ्कुश बन्न खोजेको भन्दै त्यसलाई रोक्नका लागि सडक आन्दोलन अत्यावश्यक रहेको भनेका छन्। बुटवलमा भएको विरोध प्रदर्शनमा अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले संविधान मासेर लोकतन्त्रको हत्या गर्ने प्रयास गरेको गम्भीर आरोप समेत लगाएका छन्। असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेर घोषणा गरिएको चुनाव असफल हुने समेत उनले दावी गरेका छन्। प्रधानमन्त्रीले ओलीकै कारण नेपालमा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको भए पनि जनताले सरकारको स्वेच्छाचारी निर्णय सडकबाटै सच्याउने माधव कुमार नेपालले दावी गरेका छन्। सूर्य चिन्ह आफ्नो समूहको हुने र पार्टीको नाम समेत आफ्नो समूहको हुने अध्यक्ष नेपालको दावी छ। अहिलेसम्म समेत नेकपाको दुई समूह मध्येको आधिकारिक भन्ने विषय अहिले झन् धेरै पेचिलो बन्दै गएको छ। यस्तोमा प्रचण्ड नेपाल समूहको नेकपाको अध्यक्ष माधव कुमार नेपालले सूर्य चिन्हमा केपी शर्मा ओलीको दाबी नै नपुग्ने भनेर भनेका छन्।
राजा ज्ञानेन्द्रलाई फाल्ने, गोरु गाडा चढेर अमेरिका जाने, गोरु गाडा चढेर अमेरिका जाने र ज्ञानेन्द्रका विरुद्धमा लडाईँ लड्ने एउटै एउटै कुरा हो भन्नुभएको थियो। यो लडाईँ सफल हुन सक्दैन, यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो। जसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो, 62-63 को आन्दोलनको बेलामा असफल भयो, अहिले पनि उहाँको भविष्यवाणी प्रतिसभाको विघटन भइसकेपछि चुनाव हुन्छ भन्ने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ। किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन, उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन, नेपाली जनताको चाहना बुझ्नु भएको छैन, समयको प्रवाह बुझ्न सक्नु भएको छैन, समयको गति बुझ्न सक्नु भएको छैन। उहाँ समयको पछि पछि लत्तारिने मान्छे हो। समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन। यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ। अनुभवभन्दा ठुलो कुरा अरू कुनै कुरा हुन सक्दैन।
दुई पक्षका बीचमा आरोप प्रत्यारोप चलिरहेका बेला नेकपाको प्रचण्ड र नेपाल समूहले बिहिबार पनि माइतीघर मण्डलामा संसद विघटन विरुद्धको विरोधमा धरना दिएको छ। नेकपाको प्रचण्ड माधव समूहले संसद विघटनको विरोधमा प्रत्येक दिन 2 घण्टा काठमाडौँको माइतीघरमा धरना दिने कार्यक्रम तय गरे अनुसार बिहिबार दोस्रो दिन पनि धरना दिएको हो। संविधान, सङ्घीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरिएको प्रचण्ड नेपाल समूहले बताउँदै आएको छ।
धरनामा सहभागी नेताहरूले धरना कार्यक्रम सांकेतिक आन्दोलन मात्रै भइरहेको बताइरहेका छन्। 7 दशक लगाएर दशौं हजारको बलिदानबाट निर्मित संविधानलाई उल्लङ्घन गर्ने, कु गर्ने काम प्रधानमन्त्रीबाट भएको भन्दै त्यसको विरोधमा धरना बसेको सहभागी नेताहरूले बताउने गरेका छन्। संविधान, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षताको रक्षाको निम्ति आन्दोलन गरेको धरनामा सहभागीहरूले बताइरहेका छन्। धरनामा सहभागीहरूले संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, संविधानको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर लगायतका नारा लेखेका प्ले कार्ड बोकेर विरोध प्रदर्शन गरिरहेका छन्। धरनामा विघटित प्रतिनिधि सभाका सांसदहरू, प्रदेश सभा सदस्यहरू, संविधान सभाका सभासदहरू लगायतको उपस्थिति रहने गरेको छ। धरना कार्यक्रम माघ 23 गतेसम्म चल्ने समेत बताइएको छ।
यो चाहिँ हाम्रो साङ्केतिक आन्दोलन हो। यो हिजो संविधान लेखेका संविधान सभाका सदस्य पनि यहाँ हुनुहुन्छ। त्यसपछि संविधान अनुसार भएको निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभामा भएका जसले संविधान अन्तर्गत विधेयकहरू बनाउनुहुन्छ उहाँहरू हुनुहुन्छ र प्रदेश सभाका सांसदहरू हुनुहुन्छ। त्यो पनि काठमाडौँ, भक्तपुर, ललितपुरबाट र यहाँ यसो बस्ने साथीहरूको मात्रै हो, यो साङ्केतिकै हो। हामीले हाम्रो 7 दशक करिब लाएर एउटा दसौँ हजारको त्याग तपस्याबाट लेखेको संविधान हो। संविधानका हरेक अक्षर शहीदका रगतले लेखिएका छन्। आज त्यो संविधानलाई उल्लङ्घन गर्ने, संविधानमाथि नै कु गर्ने काम जे भएको छ केपी ओलीको नेतृत्वमा, हामी त्यसको विरोधमा र संविधान, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता चाहिँ संविधानका महत्त्वपूर्ण उपलब्धि हुन्। हामी त्यसको रक्षाको निम्ति चाहिँ आन्दोलनमा आएका हौँ।
खास गरी लामो समयदेखि जनताले आफै बनाएको जुन संविधान सभा मार्फत बनाएको संविधान, जसले देशमा स्थायित्व, शान्ति र समृद्धिको परिकल्पना सहित कसैको सनकको भरमा संविधानले चाहिँ संविधान विघटन, संविधान एउटा संसद विघटन गर्ने परिकल्पनै नगरिराखेको परिवेशमा पुस 5 गते जुन घटना घट्यो, यो चाहिँ एउटा जनताको अपेक्षा र चाहना विपरीत भएको हुनाले हामीले यसलाई जुन सर्वोच्चमा यो बहस चलिरहेको छ, यो उल्टो दिशामा लगेको, कार्यकारिणी प्रमुखले लगेको उल्टो दिशामा लगेको यो देशको अग्रगमनको गतिलाई र प्रतिगमन सच्याउनको लागि हामी सधैँभरि सडकमा छौँ पौष 5 गतेदेखि नै, र अहिले हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ र यसलाई हामी निरन्तर रूपमा जबसम्म यो प्रतिगमन सच्चिन्न तबसम्म हामी सडक छोड्ने छैनौँ। यसकारण हामी यही कार्यक्रमको एउटा स्वरूप अन्तर्गत हिजोदेखि हामी धरनामा छौँ र यो चाहिँ माघको 21 गतेसम्म हामी यहीँ रहन्छौँ र अर्को रूपको कार्यक्रम फेरि हामी निरन्तर जारी राख्छौँ। सर्वोच्चमा बहस एक ढङ्गले चलिरहेको अवस्थामा हामी जनअदालतमा जानुपर्छ, त्यो बहस एक ठाउँमा छँदैछ। जनअदालतले पनि यसको सही निर्णय गर्छ र जनअदालत भनेको सबैभन्दा ठुलो अदालत हो भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ र मलाई आशा छ अहिलेसम्मका बहसहरू जुन ढङ्गले अगाडि बढिरहेको छ र सिङ्गो पूर्व प्रधान न्यायाधीशहरूको चाहिँ दृष्टिकोण र संविधानका धाराहरू केलाउने क्रममा सम्पूर्ण न्यायाधीशहरूको जुन बहस, नागरिक समाजको आवाज, सञ्चार जगतको आवाज, सम्पूर्ण जनता बुद्धिजीवीहरूको, किसान मजदुरहरूको आवाजलाई चाहिँ हामीले सही ढङ्गले सम्बोधन गरेर अगाडि बढ्यौँ भने यो सल्टिन्छ भन्ने हाम्रो विश्वास हो र संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो विश्वास हो।
सरकारले पुस 5 गते संसद विघटन गरेपछि त्यस विरुद्ध सडकदेखि अदालतसम्म बहस चलिरहेको छ। सडकमा नेपाली काङ्ग्रेससँगै नेकपाको प्रचण्ड नेपाल समूह लगायतका दलले विरोध गरिरहेका छन् भने सर्वोच्च अदालतमा समेत संसद विघटनको संवैधानिक पाटोमाथि हरेक दिन बहस भइरहेको छ। सर्वोच्चमा भइरहेको बहस कहिले टुङ्गिन्छ अहिले नै भन्न सकिने अवस्था त छैन, तर अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्ने गरी नेकपाको दुवै समूहले आफ्नो सार्वजनिक धारणा व्यक्त गरेको भन्दै आलोचना समेत भइरहेको छ। यस्तैमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले 7 दिनभित्र लिखित जवाबसहित आफै उपस्थित हुन प्रधानमन्त्रीका नाममा आदेश जारी गरेको छ। सर्वोच्चले प्रधानमन्त्री ओली आफै लिखित जवाबसहित उपस्थित हुन भनेको छ। सर्वोच्चले पूर्व प्रधान न्यायाधीशहरूलाई समेत 7 दिनभित्र लिखित जवाफ दिन भनेको छ। त्यसबाहेक पूर्व सभामुख दमननाथ ढुङ्गानालाई समेत अदालतको अवहेलना गरेको भन्दै लिखित जवाब पेश गर्न आदेश दिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।